सुपरस्टार नायकहरूको जम्बो टोली रहेको चलचित्र महाभोजलाई हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ।
यस,
चलचित्र हेरिसकेपछि अब चलचित्र कस्तो छ त, चलचित्रभित्र रहेको राम्रो पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, चलचित्र कस्तो छ, साँच्चै नै परिवारसँग हेर्न मिल्ने खालको छ कि छैन त, र चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो, रिलिजको पहिलो दिनमा यानि आजको दिनमा कति कमाउला त, यसको बारेमा पनि हामीले दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र महाभोज हेरेर आइसकेपछि एउटै वाक्यमा भन्नुहोस्, चलचित्र कस्तो लाग्यो तपाईँलाई?
यस्तो छ सर, यो चलचित्र हेरिसकेपछि म एउटा वाक्य भन्न चाहन्छु, नेपालमा राम्रो समसामयिक मुभी बन्यो भनेर भन्न चाहन्छु। हुन त यो चलचित्र एभरेज हो, एकदमै यसलाई वाउ एकदमै मास्टरपिस भन्ने मिल्ने अवस्था पनि छैन, एकदमै ए खतम कबाड फिल्म हो भन्न मिल्ने अवस्था पनि छैन, एभरेज छ, ठिक्कको मुभी छ, तर जे भए पनि समसामयिक विषयलाई उठाएको राम्रो मुभी हो भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। चर्चा गरौँ चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा है त।
ओके सर,
के के छन् त राम्रा पक्ष, एक एक के लाएर भन्नुहोस् ल।
यस्तो भयो क्या सर, आज अब फिल्म हेर्न जाने भनेर छिट्टै उठ्यो होइन, छिट्टै उठ्यो, अनि विशेष गरी अब फिल्म त हेर्नु पर्यो होइन, भयाङ राईको फिल्म, त्यसरी खोगेन्द्र लामिछानेको फिल्म, आर्यन सिग्देलको फिल्म भनेर टक्क हेर्ने भनेर 8 बजेको सो हेर्ने भनेर बिहान भिडियो सिडियो पनि बनाएर हेर्न गइयो क्युएफएक्समा। हेर्न गएको त चरो मुसो माको भुत्लो कोही पनि नआएको रहेछ हलमा। त्यही माथि बिहान चाहिँ पोखरामा एकदम पानी परेको थियो आज, एकदम मुसलधारे पानी, त्यो पानीले गर्दा हलमा आज बिहान सो नै भएन, मान्छे नआएको भएर सो नै रद्द गरिएको छ आज बिहानको भनेर चाहिँ हलवालाबाट जानकारी आइसकेपछि हामी चाहिँ एकदमै निराश भएर फर्किनु पर्यो हलबाट, बिहानको सो हेर्न नपाएर। त्यो भएर हाम्रो रिभ्यू पनि लगभग लगभग ढिलो भयो आज आउनलाई होइन। त्यसपछि ओ हो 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 बर्बाद भएछ यार चलचित्र त, चिलिम फर्किन्छ क्या हो भनेर मनमा अलिकति डर लागेको अवस्था थियो। त्यसपछि अब हेर्न त जानै पर्यो भनेर हामी लगभग 12 बजेको सो हेर्न गयौँ। त्यसपछि टिकट काटियो, हेर्न बसियो, कोही आउँछन् कि आउँदैनन् भनेर यसो साइडतिर हेरेको, कोही पनि हुँदैन होला भनी शङ्का लागिरहेको थियो। खासै त्यस्तो बाक्लो उपस्थिति त थिएन, तर पनि 5-6 जनाका साथमा बसेर हामी हलमा फिल्म हेर्न बस्यौँ। र फिल्म हेर्दा हेर्दै हेर्दा हेर्दै जाँदा अब यसका राम्रो पक्षहरू मलाई के के लाग्यो त, एक नम्बरमा मलाई राम्रो पक्ष लागेको भनेको यो चलचित्रभित्रको जुन कथावस्तु छ नि सर, यो समसामयिक कथावस्तु एकदम मन पर्यो कि, विशेष गरी यो सहकारी पीडितसँग सम्बन्धित कुराहरू होइन, कसरी चाहिँ सहकारी ठगी हुँदो रहेछ भन्ने कुराको अलिकति गहिराई हामीलाई अलिक थाहा थिएन नि त होइन। हुन त अब सहकारी ठगीको बारेमा थाहा त थियो, तर ठ्याक्कै के का लागि सहकारी ठगी गर्दा रहेछन्, त्यो पैसालाई कहाँ लगेर खर्च गर्दा रहेछन् भन्ने कुराको बारेमा अझै त्यो चाहिँ पुरै नलेज थिएन, त्यो कुरा चाहिँ थाहा भयो क्या अहिले
ज्ञान थिएन। तपाईँ पनि सहकारी पीडित हो कि होइन? हो भने तपाईँ बर्बादी रुनुभयो कि रुनु भएन सर?
होइन। म एकदमै अब ठुलै सहकारी पीडित त होइन, म सानोतिनो सहकारी पीडित चाहिँ म पनि हो है। अलिअलि थोरै डिपोजिट मेरो पनि थियो, त्यो डुब्यो, तर ठुलो चाहिँ मेरो डुब्न पाएन, त्यति मात्रै हो। तर मैले यस्तो मान्छेहरू भेटेको छु कि जसको करोडौँ डुबेको छ होइन, जो चाहिँ घरको न घाटको भएको अवस्था छ। हो, त्यो पीडा भएको मान्छेहरूले यो फिल्म हेऱ्यो भने साँच्चै आँखाबाट बलिन आँसु पनि आउन सक्छ। र मेरो पनि साँच्चै कता कता म एकदम भावुक भएँ कि फिल्म हेर्दाखेरि, यार नेपालका होइन विशेष गरी नेताहरूको अवस्था कस्तो छ यार, आफ्नो देशका जनताहरूलाई कसरी ब्रह्मलुट गरिरहेका रहेछन्,
कसरी चाहिँ पदको चाहिँ दुरुपयोग गरेका छन् होइन?
कसरी पदको दुरुपयोग गरिरहेका छन्, कसरी चाहिँ लुटिरहेका छन् भन्ने कुराको ज्वलन्त उदाहरण देखिन्छ। सहकारी ठगीको बाहिर पनि चलिरहेको छ कुरा हो, त्यो ठगी कसरी कसले गरेको रहेछ भन्ने कुरा अझै बुझ्नको लागि चाहिँ फिल्म हेर्नुपर्छ होइन। कसरी नेताले आफ्नो स्वार्थपूर्तिको लागि चुनावमा उठेर खर्च गर्नको लागि सहकारी खोलेर जनताको पैसा लुट्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण यो फिल्म बनेको छ। समसामयिक विषय एकदम मन पर्यो। नेपालभरि नै सहकारी पीडितहरू छन् र नेपालभरि नै यो सहकारी पीडित भएको कारणले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको वान अफ the most एकदमै तातो, एकदमै जटिल र एकदमै एकदमै संवेदनशील विषय हो यो सहकारी ठगी, र यो विषयवस्तुलाई उठाएको छ चलचित्रले। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो समसामयिक विषयमा धेरै कुरा जान्ने मौका मिल्यो होइन, एउटा कथावस्तु मलाई एकदम राम्रो लाग्यो। र दोस्रो नम्बरमा मलाई एकदम मन परेको भनेको यो चलचित्रभित्रको लगभग लगभग प्रेजेन्टेसन छ नि, प्रेजेन्टेसनको पाटो पनि लगभग राम्रै छ सर। जुन एउटा चाहिँ सहकारी ठगीसँग सम्बन्धित कुराहरू एउटा होइन, एउटा सामान्य सोझा सादा जनताहरू कसरी चाहिँ सहकारीमा चाहिँ गएर चाहिँ पैसा डिपोजिट गर्छन् र कसरी लुटिन्छन्, कसरी ब्रह्मलुट हुन्छन्, कसरी घरको न घाटको हुन्छन्, कसरी उनीहरूको जीवन नै तहस नहस हुन्छ, कसरी उनीहरू अचानक उनीहरू छाँगाबाट खसे जस्तो हुन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण देखाइएको छ। जुन प्रेजेन्टेसन गरिएको छ एकदमै राम्रो छ। कलाकारहरूले राम्रो मेहनत गरेर यो कुरालाई चाहिँ एकदमै जीवन्त तरिकाले देखाउने प्रयास गरिरहेका छन्। एकदमै मलाई प्रेजेन्टेसनको पाटो पनि राम्रो लाग्यो, डाइरेक्सन एकदम मन पर्यो मलाई, चलचित्रको कथावस्तुलाई जुन देखाउने तरिका। त्यसपछि तेस्रो नम्बरमा मलाई एकदमै राम्रो लागेको भनेको चलचित्रभित्रको कलाकारहरूको अभिनय पनि राम्रो छ। अभिनयको हिसाबमा हेर्ने हो भने विशेष अभिनय चाहिँ तपाईँले यता अञ्जना बराइलीको देख्न सक्नुहुन्छ, त्यसपछि दयाहाङ राईको पनि बवाल छ अभिनय, त्यसै गरी अन्य कलाकारहरूको पनि राम्रो छ। अब यता खगेन्द्र लामिछाने, आर्यन सिग्देल सबैको राम्रो छ, तर विशेष मलाई मन परेको भनेको चाहिँ अञ्जना बराइलीको अभिनय सबैभन्दा फर्स्ट एक नम्बर मन पर्यो मलाई। त्यसपछि दोस्रो नम्बरमा चाहिँ दयाहाङ राईको। पुरा दयाहाङ राई त नेतालाई काट्छु भनेर क्या पुरा होइन खुकुरी लिएर चाहिँ छप्काउँछु नि भनेर जान्छन् के, डेन्जर तरिकाको पुरा नेचुरल एक्टिङ गरेका छन् यार। हुन त बेला बेलामा खुकुरी लिएर काट्ने खालको अभिनय त उनको फिल्महरूमा हुन्छ, जारीमा पनि होइन।
उनले धेरै छ, जारी दुईमा पनि छैन, डेन्जर देखिन्छ क्या पुरा खुकुरी लिएर काट्न हिँडेपछि उनी रिसाउने डेन्जर देखिन्छन् कि।
यो खुकुरीले काट्न लागेको चाहिँ एक्सप्रेसन चाहिँ जस दयाहाङ राईले कारसाङमा पनि छ, जस यो चाहिँ बाबाले गर्छन्, जस डाइरेक्टर
कारसँग पनि छैन, बल गर्छन्, रिसासी झ्यापझुप खुकुरी निकाल्छन् अनि हिँडिहाल्छन् कि।
एकदम हुन्छ काटिहाल्छु भन्ने टाइपको चाहिँ त्यो देखाउँछन् होइन। जस त्यो चाहिँ मलाई मनपर्छ त्यो एक्सप्रेसन, जुन फिल्ममा पनि राम्रो लाग्छ मलाई त्यो एक्सप्रेसन उनको।
अनि के सर सुन्नु न एउटा कुरो, अब चलचित्र हेर्नका लागि दर्शकहरू विशेष गरी फ्यानहरू आत्तिएका छन् र चलचित्रभित्र मेन मुख्य रोलमा को छ त नि, यो चाहिँ सबैजना जान्न चाहन्छन् कि विशेष गरी मुख्य रोलमा चाहिँ दयाहाङ राई छन् अथवा खगेन्द्र लामिछाने छन्, को छन् भनिदिनुहोस् ल।
हजुर होइन सर, मुख्य रोलमा वास्तवमा दयाहाङ राई नै छन्, किनभने यसको क्लाइमेक्ससम्मको जुन हामीले चाहिँ कडीहरूलाई जोड्ने हो भने चलचित्रभित्र मुख्य लिड रोल भनेको दयाहाङ राईको हो, यो प्रष्ट रूपमा भन्न सकिन्छ।
चलचित्रको नाम अनुसार भनौँ न है सर।
किनभने नाम अनुसार अनि जुन महाभोज भनेको के हो तपाईँलाई यसको पनि म अर्थ बुझाइदिइहालौँ। महाभोज भनेपछि हामीले सोच्छौँ कि भोजखानी, तर यहाँ भोजखानी कुरालाई अलिकति साङ्केतिक तरिकाले देखाइएको छ है। त्यो जनताको पैसा लुटेर होइन विभिन्न अब चाहिँ
सहकारीको माध्यमबाट होइन,
सहकारीको माध्यमबाट त्यसपछि चाहिँ भोजखानी
नेताले
रौसी मासु खुवाउँछन् नि, जुन तपाईँको चाहिँ अब मासु भात पार्टी हुन्छ नि, जुन हो चुनावमा मासु भात खाने भनेको नेताको खोल्टी बढाएको पैसा होइन, हाम्रै पैसा हामीले खाइरहेको, यसरी बुझ्नुहोस्।
चुनावमा मासु भात खानेहरूको जनताकै पैसा लुटेको जनताकै पैसा रहेछ।
त्यो हो खास हो, त्यो कुरा देखाएको छ है। महाभोज भनेको त्यो अर्थमा बुझ्नुपर्छ, जनताको पैसाले पार्टी खाने, कसले खायो कसले खायो भन्ने कुरा त अब अनुसन्धान चलिरहेको छ बाहिरी दुनियाँमा त, तर फिल्मभित्र एउटा साङ्केतिक रूपमा कसरी एउटा भ्रष्ट व्यक्तिले भ्रष्ट नेता भयो भने चाहिँ उसले त्यो एकदमै लास्टै तरिकाले चाहिँ गिरेको काम गर्न सक्छ र उसले कसरी ब्रह्मलुट गर्न सक्छ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण देखाइएको छ। जस लिड रोलमा चाहिँ अब दयाहाङ राई नै छन्, उनी चाहिँ एउटा रेबेलियन पनि हुन्छन् पछि होइन, विद्रोह पनि गर्छन् र कसरी उनले चाहिँ अब सहकारी पीडितहरूलाई न्याय दिन्छन् भन्ने कुराको त क्लाइमेक्स बुझ्नलाई तपाईँले फिल्मै हेर्नुपर्छ। तर जस मुख्य रोलमा दयाहाङ राई छन्, त्यसपछिको मुख्य रोल भनेको चाहिँ यता खगेन्द्र लामिछानेको देखिएको छ।
अनि सर तपाईँलाई बीजीएम म्युजिकहरू होइन, अनि गीत सङ्गीतहरू होइन, सिनेमाटोग्राफीहरू कस्तो लागेको भनिदिनुहोस्।
होइन सर, यस्तो छ, गीत सङ्गीतको विषयमा चर्चा गऱ्यो भने गीत सङ्गीत खासै त्यस्तो धेरै छैन, त्यही एउटा गीत छ लगभग होइन। अनि बीजीएम चाहिँ बरु लगभग लगभग राम्रो छ है। बीजीएम चाहिँ जुन अब जुन स्याड मोमेन्टमा बज्ने बीजीएम, एउटा क्लाइमेक्सको मोमेन्टमा बज्ने बीजीएम होइन, एउटा जस जुन एउटा भिजुअल प्रेजेन्टेसन अनुसारको त्यो त्यति बेलाको त्यो स्टेट अनुसारको चाहिँ एउटा बीजीएमहरू आवाजहरू पुरा बजाएको छ, त्यो चाहिँ मलाई राम्रो लागेको छ। बीजीएमको पाटो राम्रो छ। सिनेमाटोग्राफी पनि नेपालको अर्ग्यानिक लोकल टेस्ट दिने टाइपको सिनेमाटोग्राफी छ, जस ठिकठाकै छ सिनेमाटोग्राफी पनि भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्रभित्र रहेका केही नकारात्मक कुराहरू छन् कि त्यस्ता, त्यसको बारेमा है। त्योभन्दा अगाडि म प्रश्न गर्न चाहन्छु है सर, कस्तो भन्दा अब तपाईँले पुजार सार्की पनि हेर्नुभयो होइन, पुजार सार्की हेरिसकेपछि तपाईँको दिमागमा कस्तो थियो, यो फिल्म कस्तो होला भन्ने सोच्नु भएको थियो? पुजार सार्की भन्दा बबाल छ अथवा पुजार सार्की भन्दा अलिकति कम छ, के छ ल भनिदिनुहोस्।
यस्तो छ कि सर, अब तपाईँले सोधिहाल्नुभयो, पूजा सार्की फिल्म हेरिसकेपछि म दिनेश राउतको फ्यानै भएको वास्तवमा भने
हो, तपाईँ खास पुजार सार्की भनेको हामीले रिभ्यूको लागि मात्रै हेर्न गएको होइन, हो कि त?
हो। त्यति बेला पूजा सार्की रिभ्यूको लागि, अल्छी लाईलाई रिभ्यूको लागि मात्रै भनेर हेर्न गएको, तर फिल्म बबाल थियो पूजा सार्की।
अल्छी लाइलाई गएको हो के?
त्यो कारणले गर्दा दिनेश राउतको डाइरेक्सनमा बनेको फिल्म बबाल हुन्छ भनेर एकदमै ओभर एक्साइटेड थिएँ म। ओभर एक्सपेक्टेसन मेरो भएर पनि होला, तर मेरो एक्सपेक्टेसन चाहिँ अलिकति महाभोजले मिट गर्न सकेन। यो चाहिँ सत्य कुरा हो। जति मैले खोजेको थिएँ नि, अब धेरै खोजेर होला सायद, धेरै खोजेँ मैले, धेरै बवाल होला भन्ने सोचेर गएको थिएँ, तर त्यस्तो धेरै बवाल चाहिँ मलाई लागेन। त्यो अलिकति पूजा सार्की लेभलको एक्सपेक्टेसन चाहिँ अलिकति यसले चाहिँ मिट गर्न सक्दैन, यो चाहिँ प्रष्ट मात्रामा हो। पूजा सार्की भनेको नेक्स्ट लेभल मुभी थियो, त्यसको त्यो प्रेजेन्टेसन नै अर्कै टाइपको थियो होइन। त्यो फिल्म चाहिँ हेर्दाखेरि एउटा नरुने मान्छे, भावुक नहुने मान्छे लगभग लगभग थिएन।
कोही पनि थिएन।
यो पनि कथावस्तु त भावुक बनाउने खालकै छ, तर पनि त्यो लेभलको एउटा प्रेजेन्टेसन चाहिँ अलिकति अझै भएन है, त्यो चाहिँ पक्कै पनि भन्न सकिन्छ। त्यो लेभलको डाइरेक्सन चाहिँ अझै यसमा दिन सकेनन् दिनेश राउतले, यो चाहिँ प्रश्न मात्रामा हो। एउटा मलाई यो चित्त नबुझेको कुरा तपाईँहरूले सोधिहाल्नु भयो, त्यही कुरा हो, एउटा चित्त नबुझेको। त्यसपछि दोस्रो भनेको यो चलचित्रभित्र अब बुद्धि तामाङ छन्, त्यसै गरी कमलमणि नेपाल छन्, खुपीको बाउ। अब यी कलाकार भएपछि अलिकति कमेडीहरू पनि हुन्छ कि भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ, तर कमेडी पार्ट खासै छैन सर। कमेडी छैन भन्दा पनि हुन्छ, लगभग नाइको बराबर छ कमेडी। अलिकति थोरै कमेडीहरू मिसाएर अलिकति मसलाहरू हालिदिएको भए अलिकति फिल्म अलिकति इङ्गेजिङ हुन्थ्यो, अझै अझै मजाको हुन्थ्यो। हुन त थ्रु आउट the movie होइन, स्टार्टिङदेखि लास्टसम्म त्यस्तो निन्द्रै लाग्ने बोरिङ लाग्ने टाइपको त छैन फिल्म, जस इङ्गेजिङ बनाउँछ फिल्मले, हेरिन्छ मजाले, त्यो कथावस्तुलाई बुझिन्छ र मजाले चाहिँ अन्तिमसम्म के होला के होला भन्ने एउटा एक्साइटमेन्ट त बनाउँछ। तर पनि एउटा इन्टरटेनमेन्ट पनि अलिकति जोड दिएको भए, थोरै कमेडीको पाटोहरू जोड दिएको भए चाहिँ अझै उत्कृष्ट बन्थ्यो फिल्म भन्ने चाहिँ मलाई लागेको। अर्को कुरा त्यसपछि तेस्रो नम्बरमा मलाई अलिकति थोरै अझै चित्त नबुझेको भनेको चाहिँ सिनेमाटोग्राफी पनि कता कता के कुनै कुनै ठाउँमा अलिकति अँधेरो सिनमा मान्छे नदेखिने टाइपको होइन, थोरै अलिकति त्यो भिजुअल प्रेजेन्टेसन अझै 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 वाउ नेक्स्ट लेभलको छ है भन्ने टाइपको चाहिँ अलि भएन कि भन्ने पनि मलाई लाग्यो है। त्यसपछि अर्को भनेको अभिनयको हिसाबमा अरू कलाकारको त ठिकै छ, तर मल्लिका महतको अभिनय अझै अझै पावरफुल भएन कि, कता कता बच्चाको जस्तो अभिनय अलिकति नमिलेको हो कि टाइपको, अलिक सुधार्नु पर्ने टाइपको हो कि अभिनय भन्ने देखिएको छ मल्लिका महतको है। त्यो चाहिँ मलाई फिल भयो, तपाईँलाई भयो कि भएन कमेन्ट बक्समा लेखिदिनु होला। यसरी केही कमी कमजोरीहरू पनि मैले यो चलचित्रभित्र देखेँ सर।
सही हो, सही हो, सही हो। अनि तपाईँले यो चलचित्रलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा सर स्टार दिनुपर्दा यो चलचित्रलाई म अब 4 स्टार दिन चाहन्छु। यतिको फिल्म यार एउटा पैसा वसुल नै हो यो फिल्म होइन, किनभने लगभग कथावस्तु राम्रै छ, प्रेजेन्टेसन पनि लगभग राम्रै छ। यस फिल्म लास्टै निन्द्रै लाग्ने एकदमै बोर हुने टाइपको चाहिँ छैन है, इङ्गेजिङ नै छ मुभी र पक्कै पनि नेपालको अहिले समसामयिक विषयलाई बुझ्नुपर्छ, यस्तो खालको विषयलाई हामी जनताहरू आफू चाहिँ सचेत हुनुपर्छ भन्ने विषयमा पनि मैले सोचेको कारणले गर्दा चाहिँ यो चलचित्रलाई मैले 4 स्टार दिएँ र केही कमी कमजोरीको कारणले गर्दा 1 स्टार मैले यसलाई कम दिएँ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब रिलिजको पहिलो दिनमा यानि आजको दिनमा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्ला त?
आजको दिनमा सर अब उपस्थिति बाक्लो छैन, अब देखियो बिहान त सोनै भएन, अब नेपालभरि नै यस्तै भयो कि के भयो, अब त्यो त निर्माण टिमले हलवालाले जानुन् होइन, तर अवस्था त्यति बवाल छैन है। एडभान्स बुकिङ पनि हामीले हेऱ्यौँ बिहान, त्यति वाव भन्ने टाइपको छैन, हिजो बेलुका जस्तो थियो त्यस्तै त्यस्तै थियो बिहान पनि, त्यही माथि पानी परेको बेला होइन, यस्तै यस्तै बर्खा मौसम चलिरहेको छ भनेपछि अलिकति गाह्रो हुने देखिएको छ चलचित्रलाई आजको दिनको कमाइको हिसाबले चाहिँ। आजको दिनमा यो चलचित्रले करिब करिब 10-15 लाख रुपियाँ कमाउला है, त्यो अनुमान लगाउन सकिन्छ। मैले एक्सपेक्ट गरेको थिएँ यो चलचित्रले 50 लाखभन्दा माथि कमाउनु पर्छ, तर त्यस्तो चाहिँ अलि हुन सकेन। आजको दिनमा यो चलचित्रले 10-15 लाख रुपियाँ कमाउला, तर पक्कै पनि कन्टेन्ट राम्रो छ, कन्टेन्ट दमदार छ, त्यो कारणले गर्दा भोलिको दिनदेखि चाहिँ यो चलचित्रले फेरि आगो बाल्न सुरु गर्न पनि सक्छ, धमाका मचाउन सुरु गर्न पनि सक्छ, यो सम्भावना चाहिँ देखिराखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले महाभोज फिल्म हेरेर आउनुभयो कि नै, तपाईँले हेर्ने योजना बनाउनु भएको छ कि नै, कस्तो लाग्यो तपाईँलाई हेरेर आउनुभयो भने त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। हामीले दिएको यो दुधको दुध पानीको पानी रिभ्यू तपाईँलाई मन पऱ्यो कि नै त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, महाभोज चलचित्र सफल बन्ला अथवा के होला, यो चलचित्रले भोलिको दिनदेखि आगो बाल्ला कि नबाल्ला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.